लु,
के बोल्नु पर्यो अपुइ।
रोनाल्डो मेसी छ, अब के छ हाम्रो पवनबाटै बोलौँ न त।
Legends, both are legends, बोथलाई उत्तिकै रेस्पेक्ट छ।
legends,
फेभरेट चाहिँ कुन हो तपाईँको?
फेभरेट मलाई उत्तिकै हो होइन हुन चाहिँ, तर मलाई अलिकति त्यो किन किन क्रिस्टियानो रोनाल्डो ज्यादा मनपर्छ हौ मलाई।
ओहो,
अलिकति क्या, अलिकति।
आज दुईजना क्रिस्टियानोको बिचमा मेस्सी।
ए हो,
मेसी फ्यान हो नि हो।
ऊ थाहा छ मलाई।
मेसीको मेरो फेरि छुट्टै कहानी छ कि सुरुमा काठमाडौँ आउँदाखेरि अनि त्यो दाईहरूको रुममा मेस्सीको पोस्टर थियो कि, त्यसपछि मैले सुरुमै मेस्सी को रहेछ भनेर युट्युबमा हेर्दाखेरि मेस्सी मन पऱ्यो कि।
ए
इनकेस त्यहाँ रोनाल्डो भइदियो भए म रोनाल्डो मन पर्थ्यो होला कि त्यो इनिसियलमा कि सुरुमा। त्यसरी चाहिँ कहानी छ मेरो।
तर ठिक छ, तर ठिक छ।
तर दुइटै बेस्ट लाग्छ मलाई चाहिँ, त्यस्तो कम्पेरिजन त छैन।
बेस्टै हो नि अब, कसरी कम्पेयर गर्नै नसकिने, कम्पेयर गर्नै पर्ने अवस्था बन्दुकै राख्दा मात्रै हो कि।
होइन, फेरि मैले बेस्टको भन्ने पनि छैन, कसरी हेर्नुहुन्छ उहाँहरूलाई, कसरी चिन्नुहुन्छ? ओके पवन, के छ फुटबल कतिको फलो गरिन्छ?
यो एकदम ज्यादा नै फलो गर्छु म, केटाकेटी म खेल्थेँ पनि होइन, फलो गर्छु। यस्तो लाग्छ कि सेलिब्रेटी भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने क्या त्यो होइन, त्यो पानी, त्यो के भन्छ कोका कोलालाई पानीसँग साटिदिँदाखेरि त्यसको उनी क्या हो
मार्केटै
इम्प्याक्ट है,
मार्केटै घटाइ, त्यो भनेको त अब्बै यार के भन्नु क्या अब।
जे छुए त्यही सुन भने जस्तै हो, तर पानी पानी यसरी राख्दै पानी त्यतिखेर खतरा भइदियो होइन कोका कोलाको अगाडि।
आमामामा कस्तो कत्रो घटाइदियो नि त्यस पछाडि त्यो सेयर मार्केट डाङडुङ बनाइदिएको थियो, त्यस्तो लेभलको सेलिब्रेटी हो।
सेयर मार्केट घट्यो।
अब केही बोल्नु नै छैन। अब मेस्सी पनि त्यस्तै होइन, इन्सपिरेसन अब कहिले यहाँ त हाम्रो त खै अब यो त के भन्नु।
कहिले यसो हुन्छ नि, क्रिस्टियानोको म्याच हेर्न मन छ लाइभ गएर स्टेडियममा, अहिले त नजिक पनि छ साउदीमा,
अब त्यो त सम्भव भए त हुन्थ्यो नि।
सम्भव छ नि अहिले त होइन, साउदी त नजिक,
छ छ छ छ छ जानुपर्छ एकचोटि मिलाएर सबैजना जानुपर्छ।
हामी है सबै जानुपर्छ।
अँ जाउँ।
युएस जान नसके पनि यसो यता साउदी चाहिँ पुगेर आएको छ।
यता चाहिँ पुगिएला।
युएसमा पनि हाम्रो सो हुँदैछ, गइन्छ त्यति बेला।
ए ओके नाइस।
मिल्छ मेसीको।
अहिले सिजन सुरु भइरहेछ एमएलएसको, हाम्रो यता त साउदीको त चलि नै रहेछ अहिलेसम्म, सिजन एन्ड भएको छैन। ओके, हाम्रो गणेश पनि खतरा हो फुटबल होइन, फ्यान होइन, हामी त खतरै खेल्छौँ पिएस होइन, ऊ मभन्दा अलिकति
फुटबल हो अहिले लेभल हो कि क्या
अहिले चाहिँ लेभल भन्दा पनि म अलिक राम्रै खेल्न थालेँ जस्तो अहिले, किन लास्ट केही म्याचेसहरू हामी जति खेल्यौँ नि सबमा मैले डोमिनेट गरेको थिएँ क्या पिएसमा।
अहिले फिलहाल।
ए ए अँ
पहिलाभन्दा अहिले गाह्रै छ दाइलाई हराउन होइन, तर पनि यो लेगेसी कायम छ हाम्रो।
है, कुरा गरिरहन्थ्यो क्या जिडीले, कहाँ छ कहाँ छ भयो भनेर सोध्यो भने म चाहिँ पासाङ दाई अनि के के हाम्रो एकदेव दाई, एकदेव दाई र पासाङ दाईकोमा छु यार दाई भन्ने फोन काटिहाल्थ्यो क्या।
दाइहरूसँग पुरै भयो।
कसरी हेर्छौ भन्नु क्रिस्टियानो र मेसीलाई?
अब एकदम मैले अब धेरै भयो पहिलेदेखि हेरिआएको हो होइन, जस उहाँहरूको यो सबै फुटबलरलाई स्याडोमा पारेका छन् कि एक किसिमले हुन्छ नि, अहिलेसम्म पनि त्यो यति एज हुँदा पनि जस एउटा नाम छ नि, अरू आउनै पाएको छैनन् कि, त्यो
अहिले छ नि,
छैन।
चाहिँ म रेस्पेक्ट गर्छु।
अनि हिजो अस्ति त्यो मेस्सीको फेरि अर्को यो आउने वर्ल्ड कप पनि खेल्ने अरे भनेको आएको थियो क्या, कस्तो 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 खुसी लाग्यो क्या है।
2026मा खेल्छ खेल्छ
क्रिस्टियानो पनि के हो के हो थाहा छैन, ऊ पनि खेल्छ है।
खेल्छ, ऊ पनि खेल्छ।
अहो त्यो
अब खास त अब क्रिस्टियानोले पनि जित्नुपर्ने हो होइन, अब आशा छ होइन।
होइन, यो लास्ट आसलाई हामी
बरकरार राखौँ।
त्यो मेस्सीले नजित्दाखेरि पनि यति दुःख हुन्थ्यो कि त्यो 2014को त्यो फाइनलमा गोल हान्दा पनि अफसाइड भएको त्यो हुन्छ
बरकरार राखौँ, पोजिटिभ।
हामी सँगै बसेर हेरेको होइन, आम्मामामा
नि, फाइनल चाहिँ हामी सँगै अस्तिको जित्दाखेरि होइन, मैले त स्ट्याटस धरी हालिसकेको थिएँ हाफ टाइम अगाडि त्यो फ्रान्ससँग फाइनल म्याच हुँदाखेरि,
पागल।
ए 2022को 2022।
अस्ति भर्खर लेटेस्टको congrats Argentina for winning World Cup भनेर हालिसकेँ।
तर ड्र बनाइदियो एम्बापेले।
पछि त ड्र बनाइदिएर ओहो टेन्सन, के गरौँ, डिलिट हानौँ कि के गरौँ भन्ने भएको थियो। फाइनल्ली
त्यो त सबैलाई के थियो भने नि अर्जेन्टिनाले वान साइडेड गेम जितिसक्यो भन्ने चाहिँ थियो नि, तर त्यो लास्ट मोमेन्टमा एम्बापेको त्यो फिनिसिङ।
जितिसकेको थियो नि, मजा आयो तर
आम्मामामामा कस्तो है भ्याट।
तर ठिक छ, मेसीले जित्यो, we are happy. अब रोनाल्डोको एउटा चान्स छ, जितोस् भन्ने चाहना, जितेन भने पनि they both are legends
लास्ट। हो केही छैन।
त्यो
होइन,
ए
पुगिसक्यो।
पुगिसक्यो है। ओके, रमाइलो कुरा पनि भइ नै रहेछ। अनि अर्को पार्ट के देखिरहेको छु भने लाइफमा हामीले फ्युचरिस्टिक धेरै हुन्छौँ क्या, अब फ्युचरको लागि चाहिँ बवाल गर्ने भनेर हामीले प्रेजेन्टलाई चाहिँ होल्डमा राख्छौँ, प्रेजेन्टमा त्यति वर्कआउट गर्दैनौँ।
हो
फ्युचर फ्युचर फ्युचर, भविष्य राम्रो बनाउनु छ, के छ हाम्रो पवनको यसमा बनायो भविष्य राम्रो बनाउनु छ भनेर।
मलाई होइन, मलाई चाहिँ के छ भने वर्तमान राम्रो बनाउनुपर्छ, भविष्य आफै बन्दै जान्छ भन्ने फिल गर्छु म चाहिँ होइन।
अब भविष्य बनाउँछु भनेर लागेर पनि केही पनि हुँदैन रहेछ। मैले केही टार्गेट गरेर त्यो टार्गेट मिट गर्छु त्यो तरिकाले मैले चाहिँ त्यो तरिकाले चाहिँ सोचेको चाहिँ छैन नै, सिधै कुरो होइन। तर अहिले प्रेजेन्टमा जे चलिरहेछ त्यसलाई बेटर गरौँ, बिस्तारै बिस्तारै स्किलहरू बढाउँदै जाउँ। अब पछि गएर त हाम्रो सबैको सोचाइ त्यही नै हो, ठुलो पर्दा नै हो।
नाइस।
हामी चाहिँ कोल्याब गरेर कुनै चिज गर्ने कि भनेर एकचोटि त हामीले सल्लाह पनि गरेको थियौँ। अनि एक दुईजना प्रड्युसरहरू आउनुभएको थियो हामीलाई भेट्न होइन, मलाई भेट्न आउनुभएको थियो। अनि उहाँले चाहिँ यो तपाईँहरूको यङ यङ केटाहरू मिलेर गरौँ न एउटा चिज भनेर भन्नुभएको थियो। अनि जिडीसँग हामीले सेयरिङ पनि गऱ्यौँ कतिपय कन्सेप्टहरू होइन। अनि हामीले गर्दा हामी सकिन्छ क्या, किनभने आफ्नो आफ्नो छ नि त। अनि अलिक टाइम होल्ड गरौँ, पुग्ने त त्यही नै हो, गर्नुपर्छ त्यो गर्ने।
तर प्रेजेन्टलाई चाहिँ स्ट्रङ बनाउनु पऱ्यो नि।
प्रेजेन्टलाई चाहिँ प्रेजेन्टमा अब के के गर्न सकिन्छ, गरेको कामहरूलाई अलिक फुल्ली डेडिकेटेड भएर गर्न पनि सकिराखेको छैन साँच्चै भन्नुपर्दा अहिले त होइन, के के अस्तव्यस्त भइरहेको हुन्छ जिन्दगी।
अहिले कस्तो छ अहिले? यो ह्याप्पी विथ your life कस्तो छ अहिले?
म त ह्याप्पी छु सर,
पवनको कस्तो छ अहिले? स्ट्रङ कतिको भइरहेछ पवन?
म एकदमै म त्यसलाई एकदम चिल। अहिले चाहिँ म त्यो धेरै कुरा सोच्दिनँ क्या, धेरै कुरा माइन्डमा खेलाउँदिनँ, पहिला जस्तो हुन्छ हुन्छ भए हुन्छ भन्ने टाइपको क्या।
कस्तो अहिले चाहिँ हुन्छ नि, पवनले त धेरैवटा इन्टरभ्युज पडकास्टमा भनिसकेको छ, म त मैले अघि पनि भनेँ यही कुरा म दोहोऱ्याउन चाहन्न होइन, तर जेस्टमा चाहिँ कुराकानी गर्नु पर्दाखेरि what is right what is wrong भन्ने कुरा त अहिले सजिलै छुटाउन सकिन्छ होला है पवनको लाइफमा।
हजुर।
यो राइट छ है। अब पहिला त कन्फ्युजन थियो, आफ्नो पनि कति गल्ती थियो होला होइन, त्यो बेग्लै पाटो छ।
अहिले पनि त्यस्तै हो, यो नराम्रो छ, यो चिज गर्नु हुँदैन भन्दा भन्दै पनि गरिन्छ क्या कतिपय कुराहरू क्या। त्यो कि त्यो सिचुएसनै त्यस्तो आइदिन्छ होइन, सबै कुरा पोजिटिभ म्यानेज्ड वेबाट त कहाँबाट जान्छ र जिन्दगी होइन। सबै कुरा पर्फेक्ट भयो भने त धेरै नै बेटर भइहाल्थ्यो, त्यस्तो धेरै चाहिँ छैन। तर अहिले अलिक बढी सेन्सिटिभ हुनुपर्छ भन्ने लाग्छ, अलिक चाहिँ पहिलाभन्दा अलर्ट सेन्सिटिभ हुनुपर्छ हरेक चिजहरूमा जस्तो लाग्छ।
अलर्ट, अलिकति अलर्ट। ओके, त्यो पनि राम्रै पक्ष हो, हरेक कुराले केही न केही सिकाउँछ।
सिकाउँछ, धेरै कुरा सिकायो जिन्दगीले।
Nice nice. अनि गणेशको चाहिँ, गणेश त यङ छ है, यङ तर
सजेसन लिने काम हो मेरो।
ऊ त साह्रै यङ हो नि, मैले बेलैमा बिहे गरेको भए यत्रो त छोरै हुन्थ्यो मेरो।